धन्यवाद आदरणीय भक्तपुर जिल्लाका सभापति माननीय दुर्लभ थापाज्यूलाई, उहाँले आफ्नो मन्तव्य राखेर जानुभयो। त्यसैगरी आज यस विशाल खुला विरोध सभामा नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म कार्यक्रममा नेपाली काङ्ग्रेसका ललितपुर सभापति आदरणीय जितेन्द्र श्रेष्ठलाई यस विरोध सभामा।
जबसम्म यो सहकारी पीडितको पक्षमा न्यायोचित निर्णय आउँदैन तबसम्म यो विरोध निरन्तर रूपमा चल्ने पनि म यहाँ समक्ष विश्वास दिलाउन चाहन्छु। केही दिन अगाडि तथाकथित नाम गरेका टुकाने बाजे भनेर नाउँ सुनेका तत्कालीन निवर्तमान प्रधानमन्त्री जस्तो पदीय आसीनमा प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीले केही दिन एउटा कुरा बोल्नुभयो, नेपाली काङ्ग्रेसले भङ्गेरा मार्नलाई टोप लिएर आउँछ भनेर। नेपाली काङ्ग्रेसले भङ्गेरा मार्नलाई टोप लिएर आउनु पर्दैन। यो तन्त्रनापुर घाममा भङ्गेरा त त्यसै फुटुक फुटुक झर्छ, टोप लिएर आयो खबरदार पूर्व प्रधानमन्त्री हो, तपाईँ शुद्ध हल्लिने अवस्था आउँछ। त्यसै कारणले नेपाली काङ्ग्रेसलाई तपाईँ च्यालेन्ज नदिनु, खबरदार छ तपाईँलाई। म यहाँ समक्ष स्मरण गर्न चाहे, केही वर्ष अगाडि भूमिगतको कार्यकालमा नेकपा एमालेका कमरेड अध्यक्ष केपी ओली ललितपुरको गल्ली गल्लीमा छ्याङ खाँदै चुट्का दिँदै हिँड्नुहुन्थ्यो उहाँहरूले। यो चुट्का अब तपाईँको काम लाग्ने छैन, धेरै चुट्का नदिनुहोला। त्यस्ता चुट्किला दिन त नेपाली काङ्ग्रेसका तल्लो टोल कमिटीको सदस्यदेखि लिएर तमाम कार्यकर्ताहरू छन्। त्यसै कारणले तपाईँलाई चाहिँ खबरदारी दिन्छु कि तपाईँले त्यो छ्याङ पसलमा बसेर बोलेको जस्तो यो राज्य सञ्चालन अगाडि बढाउन सक्नुहुन्न। म विशेष गरिकन अहिलेका गृहमन्त्री नाथे नाथे भन्ने शब्द प्रयोग गरे कारण छ यो पनि। उहाँले रोस्टममा बसेर नेपाली काङ्ग्रेस देश बेचो भन्ने कुरा शब्द निकाल्यो। घोर आपत्ति गर्न चाहन्छु, त्यसै कारणले मैले अति यस्तो शब्द निकालेँ। तपाईँ नाथे गृहमन्त्रीले नेपाली काङ्ग्रेसलाई एक इन्ची पनि हल्लाउन सकिँदैन। नेपाली काङ्ग्रेसको रुखको टुप्पोमा तपाईँहरूलाई थाहा छ कि छैन साथीहरूले, चरा चुरुङ्गी भङ्गेराहरूले हगेर एउटा फुल्ने फुल छ एउटा, त्यसलाई अन्जेरो भन्छ, अन्जेरो। तपाईँ त्यही हो, जुन दिन तल रुखले हल्लाउँछ तपाईँ टुप्लुक्क तल जान्छ। त्यसै कारणले खबरदार छ तपाईँ गृहमन्त्रीज्यूलाई छिट्टो तपाईँ सच्चिने या सिद्धिने। त्यसै कारणले गर्दाखेरि म यहाँसम्म चाहिँ विनम्रका साथ अनुरोध, छिटोभन्दा छिटो अहिले जुन माग चाहिँ नि नेपाली काङ्ग्रेसले सदन र सडकबाट उठाइरहेको छ त्यो चाहिँ नि छानबिन समिति छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ नि व्यवस्था गरेर यो समिति बनाइदिनु हुन यहाँ समक्ष अनुरोध गर्दै मैले लामो समय लिइनँ साथीहरू। यो हाम्रो आन्दोलन सुरुवात हो, हेक्का गर्नुहोस्, यो सुरुवात हो। यसलाई तलमाथि गरेर तपाईँहरूले यसलाई चाहिँ नि सरल ढङ्गले लिनुभयो भने यो आन्दोलन चर्केर तपाईँहरूको सिंहदरबारसम्म पनि घेर्न आउन सक्ने क्षमता नेपाली काङ्ग्रेस नेता कार्यकर्ताहरू छन्। त्यसै कारणले गर्दा तपाईँलाई म विनम्रका साथ अनुरोध गरेँ, छिटोभन्दा छिटो यो जुन अहिले मुद्दा आइरहेको छ यसलाई चाहिँ निराकरण गर्न र चाहिँ यो सहकारी पीडितलाई चाहिँ तपाईँ छिटोभन्दा छिटो न्याय दिन नेपाली काङ्ग्रेस सिङ्गो त्यो तिनटै जिल्ला र समग्र ललितपुर जिल्ला र 77 जिल्लाको नेपाली काङ्ग्रेसको यो तपाईँसँग अनुरोध हो, छिटोभन्दा छिटो चाहिँ यो सभापति बनाएर अगाडि बढ्नु हुन विनम्रका साथ अनुरोध गर्दै पुनः एकपटक आउने दिनहरूमा पनि यस्तो आन्दोलन यदि हामीले उठाएको मुद्दाको जुन फैसला आउँदैन भने यो निरन्तर रूपमा चल्ने कुरा पनि यहाँ समक्ष अनुरोध गर्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा हार्दिक हार्दिक धन्यवाद।
उहाँ गृहमन्त्रीलाई जोगाउने बगानामा दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलनको सन्दर्भमा संलग्न छन्। मैले आरोप लगायो नभन्नु होला, देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला। तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, जब राज्यको निकायले सीआईबीले छानबिन गरिरहेको छ, सुन प्रकरणमा किन चाहियो संसदीय छानबिन समिति, मैले प्रश्न गरेको थिएँ। तर सहकारी प्रकरण त्यो प्रकरणभन्दा भिन्न छ। सीआईबीले छानबिन गर्दै थियो, अघिल्लो गृहमन्त्रीको निर्देशनमा पोखरामा फाइल खुलेको थियो, तर छानबिन गर्दा गर्दै जो माथि छानबिन गरिँदैछ एकाएक उहाँ गृहमन्त्री बन्नु, गृहमन्त्री बनिसकेपछि पोखराको छानबिन बन्द भयो। सीआईबीले गर्दै गरेको छानबिनको फाइल ड्रयरमा थन्काइयो। त्यसैले हामीले भनेका हौँ यो केसमा चाहिँ संसदीय छानबिन समिति आवश्यक छ। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्दैन, जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति प्रमाण नष्ट गर्ने ठाउँमा हुँदैन। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्छ जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति जहाँ बसेको छ त्यहाँबाट प्रमाण नष्ट गर्न सक्दछ। त्यसैले आज गृहमन्त्रीजी प्रमाण नष्ट गर्न सक्ने ठाउँमा हुनुहुन्छ। त्यसैले हामीले भन्यौँ कि संसदीय छानबिन समिति चाहिन्छ। तर संसदीय छानबिन समिति चाहिन्छ भन्दै गर्दा चाहिँदैन भनेर सबैभन्दा ठुलो स्वरमा को बोल्नुभयो तपाईँहरू जान्नुहुन्छ। मेरो जिल्लाको अलि बडे झापाली, मेरो जिल्लाको एउटा बडे नेता, देशको प्रधानमन्त्री भइसक्नुभएका सम्माननीय कमरेड केपी ओलीले संसदीय छानबिन समिति बन्नुहुन्न भन्ने कुरामा सबभन्दा बढी दृढतापूर्वक बोल्नु। उहाँले किन बोल्नुभयो? यसका चारवटा कारणहरू छन्। पहिलो कारण, रासोपासँग जे गणित छ त्यो गणित अहिलेको सरकार बनाउनका लागि, सरकार टिकाउनका लागि यो आवश्यक देख्नुहुन्छ उहाँ। त्यसैले यहाँ प्रदीप गिरीको शब्दमा भन्दै गर्दा लोकतन्त्र होइन संख्यातन्त्रको प्रश्न छ। त्यसैले उहाँ रवि लामिछानेजीको दोषी ठहरिने खालको अवस्थाको, दण्डित हुने खालको अवस्थाको छानबिन समिति बनाउन उहाँ तयार देखिनु भएन।